श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेद पुरुषोत्तमाय नमः। पुरुषोत्तम भगवते नमः। श्री कृष्णाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवान को जय। सम्पूर्ण श्रद्धालु भक्तगणहरूमा पुरुषोत्तम भगवानको कृपा मिलिरहोस्। सबैलाई पुरुषोत्तम भगवानको कृपाले सुख शान्ति समृद्धि प्राप्ति होस्। पुरुषोत्तम भगवानको कृपाले सत मनोकामनाहरू पूर्ण हुन् भन्ने अभिलाषाका साथमा कृपा टेलिभिजनको यो पर्दामा म स्वागत गर्न चाहन्छु आचार्य नारायण कृष्ण। जय जय श्री राधे श्याम। समादरणीय श्रद्धालु भक्तगणहरू, 12वटा महिनाभन्दा पनि एउटा अलग महिनाको जन्म भइसकेपछि श्रीकृष्ण भगवानले वनमा रहेका पाण्डवहरूलाई सुनाउँदै हुनुहुन्छ। अरू महिनाहरूको प्रसङ्ग त सुनिसकेको कुरा भयो, विशेष गरेर यो अधिक मासको उत्पत्ति भइसकेपछि सबैले अधिक मासलाई निन्दा गरिसकेपछि, कुनै पनि कर्म अधिक मासमा गर्नु हुँदैन भनेर निन्दित भइसकेपछि पुरुषोत्तम मास भगवान श्रीहरि भगवान श्री विष्णुको शरणमा गएको प्रसङ्ग हामीले श्रवण गर्दै थियौँ भने अब आज चौथो अध्यायमा विशेष कथा हामीले श्रवण गर्नेछौँ। जय बोलो आनन्द कन्द भगवानको जय। भगवान पुरुषोत्तम भगवानलाई सम्झ्यौँ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। उनै पुरुषोत्तम भगवानलाई सम्झिँदै आउनुहोस् चौथो अध्यायको कथालाई श्रवण गरौँ। श्रीमन नारायण भगवानले यानकि नर नारायण अन्तर्गतका नारायण भगवानले बदरीका आश्रममा नारद मुनिलाई कथा श्रवण गराउँदै हुनुहुन्छ। अधिक मास भगवान श्रीमन नारायणको शरणमा वैकुण्ठमा गइसकेपछि भगवानसँग प्रार्थना गर्छ। अयि नाथ कृपा निधे हरे न कथम रक्षसि मामिहागतम कृपणं प्रबलैर्निराकृतं मलमासेत्य विदाम विधाय मे। हे मेरो प्रभु, हे कृपाका निधि, हे भक्तको कष्टलाई हरण गरिदिनेवाला, हजुरलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दना छ। हे प्रभु, प्रबलहरूले बलवानहरूले मलाई गलत्याइदिए, मलाई हटाइदिए। यो पावन पवित्र महिना छैन, यो अपवित्र महिना छ, यो मलमास हो भनेर मलाई हटाइदिए प्रभु। शुभ कर्मणि शुभ कर्ममा मलाई वर्जित गराए प्रभु। तपाईँले मलाई शरणमा लिनुहुन्न र प्रभु भनेर शरणमा लिनको लागि चेष्टा गर्नुहुन्छ प्रभु। हजुरले वसुदेव वराङ्गना देवकीको रक्षा गर्नुभयो, यशोदा वसुदेव नन्द बाबा हजुरले धेरैको रक्षा गर्नुभयो, कंसको वध गर्नुभयो, गोप गोपीको रक्षा गर्नुभयो, मेरो रक्षा गर्नुहुन्न र प्रभु। आज श्रीमन नारायण भगवानले सबै कुरा सुन्नुहुन्छ र भन्न लाग्नुहुन्छ, बाबु चिन्ता नगर, तिमीलाई के समस्या भयो? वैकुण्ठमा आएर पनि कोही रुन्छ र? नरु, रुनु हुँदैन। अधिक मासले भन्न लाग्यो, प्रभु तपाईँ त अत्यन्तै दिव्य पावन पवित्र हुनुहुन्छ, हजुरकै कृपाबाट मलाई पक्कै पनि केही न केही गर्नु पर्यो प्रभु। के भयो? न मे नाम न मे स्वामी न हि कश्चिन् ममाश्रयः तस्मान् निराकृतः सर्वैः साधिदेवैः सुकर्मण। म यस्तो महिना भएँ जो अधिक हो, व्यक्तिहरूले मलाई मलमास भन्न लागे, मेरो समयमा कुनै पनि कर्महरू हुन छोडे। प्रभु कृपया गरेर मेरो स्वामी को हो मलाई स्वामी बताइदिनु पर्यो, मलाई स्वामी दिनु पर्यो। त्यसै गरी स्वामी मात्रै होइन प्रभु, मेरो नाम पनि मलाई दिनु पर्यो। अरूले सबैले स्वामी प्राप्त गरे, नाम प्राप्ति गरे, तर मैले गरिनँ प्रभु, केही गर्नु पर्यो भनिसकेपछि भगवान श्रीमन नारायणले आज ती मलमासलाई केही न केही उपाय मैले दिनुपर्छ भनेर चिन्तन गरेर अगाडि बढ्नुहुन्छ। अब श्रीमन नारायण भगवानले कस्तो उपायले मलमासको रक्षा गर्नुहुन्छ त्यो अर्को अध्यायमा श्रवण गर्नेछौँ। जय बोलो पुरुषोत्तम भगवानको जय। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। उनै अद्भुत पुरुषोत्तम भगवानको कृपा सबैलाई मिलोस् है। हामीले पुरुषोत्तम महिनामा व्रत गर्न सकेका छैनौँ, गरेका छैनौँ, अन्य कर्म गरिरहेका छौँ, ठिकै छ। शुद्ध आहार गरेका छौँ, त्यो पनि राम्रो छ। होइन, हामीले धेरै पुरुषोत्तम महिनामा धेरै विधि गरेका छैनौँ, ल ठिक छ, गर्न सकिएन, तर कथा भने अवश्य सुनौ। कथा श्रवण गरिसकेपछि पूर्ण फल नमिले तापनि व्रत गरे जतिको फल मिल्ने भए त फेरि व्रत किन गर्नु? व्रत गर्नेले व्रत गर्नेको जति फल कथा सुनेर मात्रै त मिल्दै मिल्दैन। यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। धेरै गुरुजीहरूले त्यस्तो पनि भन्न सक्नुहुन्छ फेरि, ओहो कथा सुनेपछि सबै पूजा गरेको पनि फल मिल्छ, किन मिल्थ्यो र? पूजा गरेको फल मिल्ने भए कथा मात्रै सुन्नु न, फेरि पूजा किन गर्ने त? फेरि कथा सुनेर पूजा गरेकै फल मिल्ने भए फेरि पूजा गर्नेको के काम छ त? त्यसैले कथा सुनेपछि व्रत बस्नेको जति नै फल प्राप्ति हुन्छ, पूजा गर्ने को जति नै फल प्राप्ति हुन्छ, यो मान्यता गलत हो। तर केही न केही फल त प्राप्ति हुन्छ नि। त्यसै कारणले पुरुषोत्तम भगवानको कृपा हामी सबैलाई मिलोस् भन्ने कामनाका साथमा पुरुषोत्तम भगवानलाई सम्झिँदै यो आजको कथालाई विराम। भोलि दिव्य कथा हुन्छ, नछुटाउने कथा हुन्छ, सबैले भिडियोलाई हेर्नुहोला। म नारायण कृष्ण आजको भिडियोबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।